आज छोराको न्वारान छ। ल अब न्वारान सुरु हुँदैछ। हाम्रो छोरो सुतिरहेछ, छोरो सुतिरहेछ छोरो। अब जाने बाहिर न्वारानमा। टोलीहरू सबै यता नि, यता हेर्नुहोस्। ल बाजे नि आइपुग्नु हो।
यसमा राखिदिनु।
बाजे म आएँ है। ल अब न्वारान सुरु भयो।
ल ल कुशको टुक्रा लिएर यसरी यहाँको पानी यसरी चुयाउनु।
लिएर
हो त्यो पैसा माथि यसो गरेर।
यसरी कसरी
हजुरको बुवा मुवा के हुन्छ कि होइन? भएन भने पितृलाई सम्झिन पर्छ, त्यही भएर हो क्या सोधेको, किन सोध्नुभयो भन्ने होला भनेर।
हुनुहुन्छ? मामी उहाँ हो, बुवा आउनुहुन्छ।
त्यही त नि। ल यहाँ पानी तल चुइने गरेर चढाउनुहुन्छ यहाँको पानी। हरिओम तस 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 तम विष्णु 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 भागवत महापुरुष विष्णु राज्ञा परत मानस सकल जगत
पूजा नै बल्ल सिक्नु भएको मान्छेले। अब बाबु भयो नि, पूजा नै सिक्नु पऱ्यो अब।
वैवस्वत मन्वन्तरे अष्टाविंशति तमी सत्य तदपरान्ते कलियुग वैवस्वत मन्वन्तरे अष्टाविंशति तमी सत्य तदपरान्ते कलियुग
फेरि मम्मी त्यो भयो।
यसो घुमाइदिनु। जल फुल्ले फुल्ले बाहिरबाट नुन पस्ने। ल टुक्रा राख्नुहोस् कटोरामा। ल एउटा पैसा यहाँ छुनुहोस् र ऊ त्यो बरमासी महेश्वर त्यहाँ तिनवटा राखेको थियो नि, हो यहाँ ल राखिदिनुहोस्। अब एउटा पत्तामा तिनचोटि पूजा गर्नुहोस्। ब्रह्मा विष्णु प्रजापतिलाई सम्झेर ओम ब्रह्मा आ प्रमण्ड ब्रह्मवर्त सिंजायता महाराष्ट्र राजन्य सुरै सभ्य दिव्याडो नडवा नासो निकामे निका औखदैन कल्पन्ताम। जसरी मैले शान्तिको नाम गरेको अग्निलाई आमन्त्रण गरेँ, निमन्त्रणा गरेँ हजुरलाई। ओम दस दिक्पाल दसैँ दिशाको दिक्पाल देवहरू आएर बसिदिनुहोस् भन्नुहोस्। दसैँ दिशाको होइन पुष्पलाई दसैँ दिशाको दिक्पाल देवहरूलाई मैले आमन्त्रण गरेँ, निमन्त्रणा गरेँ, आउनुहोस् बस्नुहोस् सुस्वागतम। दस दिक्पाल देवेभ्यो नमः। ल मैले आमन्त्रण गर्छु अग्निदेवलाई, भन्नुहोस् र यसो घुमाउनुहोस्। 25 रुपियाँ लिएर यसो वरिपरि घुमाउनुहोस् र यही बरवासी महेश्वरकोमा लगेर राखिदिनुहोस्। त्यही माथि त्यो तिनवटा ब्राह्मण छ नि कुशको, हो यहाँ। दही यहीँ हो बाबु, एउटा उसमा हो, अहिले आमालाई दिन्थ्यौ कि?
ए राख्यो।
हजुर हजुर। ल अब अग्निदेव बल्यो भनेर त्यहीँ ध्यान गर्नुहोस्। अब अग्निलाई
घन्टै काम पाएको छ आज।
एकछिन खिचेँ ल, अँध्यारो देख्यो।
के
ल
जल के जल
हेर्नु ल,
त्यसलाई चिसो हुन्छ त्यो
दुबो राख्नुहोस्।
उता टिभीतिर यही हो।
यहीँ
ल अब उचालेर उठ्नुहोस्। अब यो दुनामा थोपा थोपा चुयाउँदै जानुहोस्।
यो त्यो त मेरो
पकाउँदैछन्।
ल यसमै चुयाउँदै जानुहोस् है।
त्यही दिने हुन्छ के
ओम चुयाउनु के थोपा थोपा।
दाइ
यसमा
ओम आ हजुर हजुर आ किन्ने रस वर्तमान निवेश ओम देही सुने सहस्रम
10 बजीको भ्लगर
ए भ्लगर कस्तो आउने कराउँछ यो
अनुपमा गिराण ब्रह्मस्वर श्री सूर्यनारायण नमः। चुयाउनु है। दिव्यनारायणाय नमः, ऋग्वेदाय नमः, यजुर्वेदाय नमः, अथर्ववेदाय नमः।
गाली गर्न पाउँदैनस्।
ओम नमस्ते नवग्रह देवीभ्यो नमः स्वाहा।
यसरी यसो
अब त्यो शेषहरूलाई तिनचोटिमा भ्याउनु पर्छ है, अभाले हाल्न मिल्दैन।
यो सबै भ्याउने
तपाईँले उहाँको नाममा पनि तपाईँले हाल्ने, उठेर बस्न पाइन्न क्या। यो बिचमा बस्ने गरेर तिनचोटिमा भ्याउनु र बस्नु है भन्दैछु मैले मन्त्र। ओम सरस्वती सतवती मेधा स्वाहा। ओम याम मेधाम वर्णम ददातु मेधा गुण सदी गुण गति गुण स्वाहा। ओम याम मेधाम वर्णम ददातु मेधा गुण सदी मेधा गुण
सक्नै बाजे अब यहाँ त
धेरै छ त।
स्वाहा। शेषहरू म ल भएको सबै त्यहीँ खनाइदिनुहोस्। ल मैले अर्थ विषय गुरुले विषय भए पनि सबै भगवान्हरूलाई समर्पण गरेँ। ल ल्याउनुहोस् त्यो थाल ल्याउनु जान्छु, थाल ल्याउनु। अब यो थालमा पूजा गर्नु चन्दन फुल पुष्प राखेर। ओम काँस्य पात्रम गृहीत्वा घृतधारा, ल घृतधारा म यहाँनिर दिन्छु। घृतधाराम समर्पयामि। ओम मा कृष्णेन रस वर्तमान निवेशयन्न मर्तम मर्तेन च सविता
त्यो क्यामेरा भित्र
ल एन्ट्री, हिरोको एन्ट्री भयो।
ओम सूर्याय नमः। होमैसे। ल यहाँ पूजा गर्ने, सुरोलाई पनि पूजा गर्ने, थालमा पनि पूजा गर्ने, दुइटैमा।
बाजे यो
खै नानी
यो सुरो भनेको यो हो, थाल काँस्यमय पात्र आएर गृहीत्वा गन्धाक्षत पुष्पाणी सम्पूजय। चन्दन राखिदिने, अक्षत राख्ने, फुल राख्ने, दक्षिणा राखिदिने। सर्वभूतानां तामि हो क्रियम पुष्पम लक्ष्मी तपत्या बहुरात्रे आत्मै नक्षत्राणि रूपमस्मिन्नौ व्याप्तम ईशान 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 सर्वलोकम ईशान गृहस्थ हो।
बाबुको
पात्र काँसे पात्र आएन ल निवासन गर्ने।
पैसा राख्नु पऱ्यो होइन बाबा?
ल बच्चालाई लिएर आउने है, होइन यो यसो हटाइदिनु न, यिनीहरूलाई यसो मिलाइदिनु।
यहाँ उ त्यो यो ओछ्याउन पर्यो।
खै यसरी अनुहार देखाउनु त।
ल अब त्यो भलाएको र तिनवटा दाउरा उहाँलाई दिनु। अहिले यहाँ काँडा साँडा होला भनेर चारवटा दाउरा लिएर बस्नु है तपाईँ।
यो कालो ओछ्याइदिनु न।
अब हामी यहाँ नमस्कार हुन्छ।
चारवटा दाउरा
त्यो भलाएको सहित गर्नु त्यहाँ उहाँले दिनु। बच्चालाई यता ल्याउनु, त्यता धुवाँ छ, तपाईँ फेरि यहाँबाट।
होइन, यो ओछ्याउन
भलाएको भन्नु कुन चाहिँ दाउरो हो?
ल अब यो तपाईँको चिना बनाउँदाखेरि
हो त्यो होइन, हो त्यो सिङ्गो सिङ्गोवाला त्यो
भला भने यो डोलो
चारवटा, ए चारवटा होइन?
ब्रेकमा
हजुर हजुर त्यो भलाएको सहित गरेर
भलाको सहित
भलाको लागि त होइन, भला यो
के यो अन्त नि
यो के यो नभएको त
अँ अँ म पछि
यो 6 महिना नभई चिना बनाउनु मिल्दैन है। कतिपयले 6 वर्ष कटेसिन बनाउँछन्, नत्र 6 महिना मिल्दैन।
हजुर
यो टिप्पण जस्तै हो तपाईँको। बच्चाको चाहिँ सबै लेखिदिएको मैले। त्यो दिन एकदम नक्षत्र घटबड रहेछ, 8 सवालीसम्म मात्रै थियो।
त हावा लाग्यो।
पञ्चमी तिथि हो, पञ्चमी तिथि पनि घटबड घटबड छ, तर तिथि पुरै भेटेको भएपछि पञ्चमी भन्ने सम्झिनुहोस्। अब अहिले त बर्थडे भनेर त्यो गतेलाई मनाउँछन्, खास गर्ने भनेको तिथिलाई हो।
बिल
हेरेछ
यहाँ यसो सुन्नु, छोरो भन्छु हो। मङ्गलम भगवान् विष्णु मङ्गलम गरुडध्वज मङ्गलम पुण्डरीकाक्ष मङ्गलाय तनो हरे। बच्चालाई सबै फुकाइदिने, आज के के गर्ने भन्नु, टिकाहरू सबै फुकाइदिने।
अँ अँ रोक्नु त
त्यसो भने
हजुरआमा
ओम
लागेर त
अर्की हजुरआमा
कहाँ हो त्यो? के हो
सरिता देवयानी भुवनानि पश्चिम ओम घृणी
त्यो? के गरेको त्यहाँ पनि
हेर त भान्जीले त्यहाँ के के अरिरे।
सूर्याय
सन्तोषी,
के गरेछ?
किन जान पर्यो त्यहाँ?
ओ सन्तोषी,
ओम मृतमर्तन्त सरिता देवयानी भुवनानि पश्चिम घृणी सूर्याय नमः। ल अब 6 महिनामा धुमधाम गर्छु भने त्यो खानु पाउनको लागि आफ्नो खुसी हो। छोराको 5-7 हो, छोरीको 6-8 हो। अब अहिले आजै गर्ने हो भने त्यो अलिअलि सकाइदिने। त्यो भरे अरू अरू कुराहरू सुनको औँठी सौँठी लाउनु भयो होला कि कसैले, अब ट्याक्क सुन लगाइदिने। अनि आज वृश्चिकको छ चन्द्रमा, वृश्चिक
होइन ऊ गर्ने हो र भात खुवाइ गर्ने हो र।
गर्ने हो, पछि गर्ने भने परेन है।
अँ पछि गर्ने।
त्यही भएर धेरै जसोले आजै गराउँछन् र त्यो भन्नेको मात्र हो, तपाईँको पछि गर्ने भने त्यो परेन। बहुरात्रे पार्श्वे नक्षत्राणि लोकमसिनो व्याप्तम स्नान निशाणा मुमैसाणा सर्वलोकम नैखाणा। यताउति गर्नु नि त होइन।
अँ हजुर।
तिम्रो बाबुआमा बोलाउँदछन् के म धेनु गाईको पुछरमा समातिकन दकुरी दकुरीकन आवै भनिकन दासीराम बालक दीर्घायु भूयात। ल यो सिरानीमा राख्ने है।
हस्,
अब फेरि अर्को कान देखाउनु देब्रेतिरको। ल नाम दासीराम भयो, राशिको नाम डा अगाडिको अक्षर डा, ड होइन कि डा नै चाहियो है।
दासी डा
ड भन्ने बित्तिकै कहाँ पुग्छ कहाँ फेरि।
डमरुको ड
हजुर डा।
डा दासीराम
डा दासीराम
तिम्रा बाबुआमा बोलाउँदछन् के म धेनु गाईको पुच्छरमा
के राम्रो छ
दासीराम।
समातिकन दक्री दक्री विष्णु बालक दीर्घायु भूयात।
रियल नाम। अब राख्ने हो
वर्ष दिनमा जुरेको दासीराम राशिको नाम, 6 महिनामा जुरेको विष्णु। अब फेरि अर्को, अब ऋतुले जुरेको फेरि अर्को दाहिने कान फेरि यो सिरानीमा राख्ने है।
राशि कुन भयो त अब?
कर्कट
राशि कर्कट। ल अर्को कान देखाउनु फेरि निकाल्न मिल्छ, तपाईँले त्यो सिरानीमा राख्ने हो।
यो निकाल्न मिल्छ? ज्वाइँको के हो र?
कन्या।
ल यता देखाउनु फेरि,
पालामा मिथुन। तुला।
ल अझै देखाउनु।
मिथुन।
तिम्रा बाबुआमा बोलाउँदछन् के म धेनु गाईको पुच्छरमा समातेको दकुरी दकुरी अब भनिकन हेमन्त राज बालक दीर्घ भूयात। ल हेमन्त बोलाउने नाम ऋतुले जुरेको हेमन्त, सबैलाई थाहा हुने नाम हेमन्त है। त्यो चाहिँ तपाईँहरूको सस्पेन्स नाम हो, यो तान्त्रिकहरूले यताउता नि गर्छन् भन्नुहुन्न कि तपाईँले त्यसलाई दासी। अब दासीराम जहाँ अगाडि
ल अब सकिन लाग्यो नि त,
अब सकिन सकिन लाखा, अब सानो सानो काम बाँकी छ।
छोराको नारायण सकिन लाग्यो।
ओम आकाशे यानि लिङ्गानि यानि लिङ्गानि भूतले तानि यानि लिङ्गानि भूतले सर्वलिङ्ग नमस्तुते स्वाहा। ओ अग्निदेवा स्वाहा। ल अलिकति पानी चोप्दै छोड्दै जिउको मात्रै।
ल आउनुहोस् मम्मी। किन चप्पल खै मुजा लगाएको? यहीँ बस, यहीँ बस, यहीँ बस।
उयो
ल अब
त्यो चप्पल दिनु त।
पञ्चगव्य खानुभयो होइन त? पञ्चगव्य खानुभयो।
खाए खाए खाए
ल एउटा छोरामा बिहान तपाईँले गरे नै गरे उहाँले गाईदान गर्नुपर्छ 125 रुपियाँ दिँदा यता उहाँलाई।
म खिचिदिन्छु नि।
बस्नु है। कति राम्रो देखेको आमा, यति राम्रो त मैले पहिला पनि देखेको थिइनँ तिमीलाई, आज देखेको। औँलाले खिची, औँलाले छेक्यो।
छे होइन, ए आउँछ है।
ल
के गर्नु पऱ्यो बाजे मैले? एउटा दुना लगाइदिनु फेरि उता फर्क
एउटा दुनामा 125 यहाँ राखेर दिनु, तपाईँ यता फर्किनुहोस् है। यहाँबाट उता फर्किनु यसरी।
म दुना लिएर आउँछु एउटा।
यो दुनामा दुना यहीँ छ, यसमा त्यसमै हो कि
सबलाई हेर्नलाई
के गर्ने?
दुना त्यहीँ छ त।
पैसा राखेर
अडिएर बस है।
125 त्यहाँ राख्नु गाई भनेर यो औँठी लगाउनु तपाईँले।
यो
ल
यो कुश तपाईँले समात्ने दाहिने हातको पैती औँलामा,
दाहिने भनेको
पैती औँलामा,
अँ अँ त्यसको
चाहिने
125 रे,
साइलीमा फोर्थ हो त्यहाँ।
पैती औँला भनेको कान्छी औँलाभन्दा माथि हो।
125 भन्नु होइन?
हजुर हजुर। अब पूजाको थाली पनि यतै दिनु।
साथी भित्र हातमा छुरा
सानो एरिया भएर सबै मतिर आउँदो रहेछ।
चुरा चाहिँ टाइट भएछ।
ल अब यहाँ छ है कुश लगाउनु। ल त्यो पूजाको थाली दिनु त।
सबै तपाईँतिर आयो म यता नि आँखा
म सानो एरियामा छु नि त, अनि अब तपाईँ पड्किँदा नि तपाईँकोतिर गयो, मतिर आँखा लाग्छ।
सब भित्र मेरो आयो बुवाले परे।
ल तपाईँ अब उहाँले तपाईँले समातिदिनु नि त, तपाईँ त्यहाँ बसेर पूजा गर्छ, उहाँले समातिदिनुहुन्छ।
म समातिदिन्छु,
ल यहाँ दुनामा राख्नु पैसा। ल यो दुनामा राखेको पैसालाई पूजा गर्दै जानुहोस्।
मैले पूजा हाल्छु।
होइन होइन, उहाँले गर्ने।
उसले गर्ने सबै हाल्दा एक कुरा।
यो पनि उहाँलाई सहिलो हुन्छ।
पूजा
ल मैले भन्न सुरु गरेँ है। ओम नमो गोभ्य श्रीमतीभ्य सौरभे भेवच नमो ब्रह्मसुताभ्यश्च पवित्राभ्यो नमो नमः।
तल
हिरावती रोदसी विष्णवे नमः। गोरुपद्रव्य गन्धाहित पुष्पं समर्पयामि। हरि ओम तत्सत्। अहिलेको कुशको टुक्रासहित पानी त्यहाँ चुहाएर बस्नु। तपाईँको नि बाबा आमा दुइटै हुनुहुन्छ नि होइन?
यो पानीले हो त्यहाँ
त्यो कचराको पानी त्यहाँ चुहाएर बस्ने। हरि ओम तस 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 ओम विष्णु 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 श्रीमद् भागवत महापुरुष विष्णु राज्ञा प्रवर्तमानस्य सकल जगत काण्ड प्राण प्राचीन तवार कल्पे वैवस्वत मनन्ते अष्टाविंशतितम सत्य अपराधे कलिङ्ग कलिको प्रथम चरण आदिवत नाम
चुहाइराख्नु पऱ्यो। चोपेर हाल
म किन यहाँ बसेको?
मध्ये अस्मत
अलिक पर बसे हुन्छ
प्रथम गर्भस्य पुत्र प्राप्ति निमित्तकै एकादश दिने नारायण कर्मणि सूक्ष्म अति सूक्ष्म दिक्कलश गणेश पूजन पूर्वकं च ऋग्वेद यजुर्वेद सामवेद अथर्ववेद पूजन ब्रह्मा विष्णु महेश्वर पूजन पूर्वकं च शुद्ध पूर्व पूर्वकं च तथा च जल स्पर्श दोष निवारणार्थम यहीँ छोएर बस्नुहोस् है यही दुनामा। जल स्पर्श दोष निवारणार्थम। ल मैले पानी छोएको जल स्पर्श गरेको कुनै किसिमको दोष नलागोस् भन्नको निमित्त मैले गोदान भनेको गाई सम्झेर यो द्रव्य गाईको मूल्य सम्झेर यो द्रव्य भनेको पैसा हो, गुरुलाई दान गर्छु र तत्पश्चात त्यसपछि जल स्पर्श गरेको कुनै किसिमको दोष नलागोस् भगवान् भनेर त्यो फुल चाहिँ छोडिदिनु कुशको फुललाई। यो कलशलाई छोएर बस्नुहोस्। कलशस्य मुख्य विष्णु भनेको कलशको मुखमा विष्णु र लक्ष्मी आएर बस्नुहोस् भनेर सम्झिनुहोस्। कण्ठे भनेको घाँटीमा रुद्र शिव पार्वती, तल फेदमा ब्रह्मा सावित्री, कुच्छिउँ भनेको धार परेको ठाउँमा सप्तसागर सप्तद्वीप सप्त वसुन्धरा, ऋग्वेद यजुर्वेद सामवेद अथवा अङ्गेष्ट कल्च समास गर्दा अङ्ग अङ्गमा आएर 33 कोटी देव देवताहरू आएर बसेर राज गर्नुहोस्। ल फेरि एउटा पैसा लिएर ध्यान गर्नुहोस्। ओम आँखा चिम्लेर शिव पार्वतीलाई ध्यान गर्ने। देवदानव संवाद भनेको जसरी देवता र दानव बिच संवाद गर्दा जसरी कालकोटी विष निस्केर हजुरको नाम नीलकण्ठ रहन गयो, त्यस्तै गरेर मेरो जीवनमा विभिन्न किसिमको उतार चढावहरू होला, त्यो सबैसँग लड्न सक्ने क्षमता प्रदान गर्नुहोस् भगवान् भन्दै शिवजीलाई ध्यान गर्नुहोस्। ओम देवदानव संवादे मध्यमान महत्त्वपूर्ण विघ्न विनाश तोही प्राण प्रतिष्ठा शिवा स्वयं नमः विष्णु प्रजापति आदित्य वसु रुद्र विश्वदेव समेटिका तोही। यो बच्चालाई लगाइदिनु होला है। तिनवटा कति मोटो मोटो बनाउनु पर्छ, कति सानो
कति
बाबालाई लगाइदिने।
पाँचवटा हो चाहिने।
गाँठो बाँधिनु भयो बाजे।
ल यो चाहिँ कन्ननीमा माछाको जाली राखेर बनाउनु अलिक सानो भयो कि
कन्ना
होइन, तपाईँले गाँठो बाँधिनु भयो बिचमा,
भेट्छ भेट्छ भने ठिक छ।
भेट्छ भेट्छ,
ल यो लामो भयो क्या, यो काटिदिनु होला कि, यो यति चाहिएला सायद होइन, अलिक खुल्ला बनाउनु होला, टाइट नगर्नु।
बिचमा गाँठो बाँधिनु।
दुईवटा खुट्टामा, दुईवटा खुट्टामा, दुईवटा हातमा।
मम्मी हातको लागि त सानो बनाएको थियो होइन र? हातको लागि त सानो बनाएको थियो होइन?
ए पख्नु सानो यहाँ रहेछ,
सानो बनाएको छ कि हातको
होइन, सानो बनाएको छ।
सानो रहेछ त, पख्नु उल्टो भएछ, दुईवटा हुन्छ
लागि
बाबुलाई बाँधिदिनुहोस् न, बाबु आमालाई।
अहिले बाँधिदिन्छु कि
लामो चाहिन्छ।
एउटा ढाडा बाँधिदिने उलाएर
एउटा ढाडमा दुईवटा हातमा दुईवटा खुट्टामा, दुईवटा हातमा दुईवटा खुट्टामा है। ल ल्याउनु तपाईँको दाहिने हात ल्याउनु ल। अब ओम एन राजा दान महाबल नित्यं प्रतिभजनामी रक्षमा चलमा चल।
त्यसलाई बाँधिदिने हुन्छ दिदी, बाँधिदिने हुन्छ।
यहाँ
लामो भएको काटिदिनु है।
एउटा डोली ल्याउनु,
ल अब उहाँलाई एउटा पैसा दिनु त, दक्षिणा उसलाई दिनु।
ल म दिन्छु।
अब बच्चालाई लिएर तपाईँ आउनुहोस्। ए
लिएर आउने रे। अँ
अब उहाँले लिएर आउनु, तपाईँ सक्नु पख्नु, तपाईँले यो लिएर जानुपर्छ।
बाजे भात
यसलाई अब तपाईँको
चिया पनि चिसो हुन्छ कि।
यसो उता उतिर राख न, यहीँ बाबुको ऊ माथि राख
धुप गर्ने ठाउँ, धुप बत्ती यसो राख्ने ठाउँमा यो फाल्न मिल्दैन, भोलि फाल्ने। अरू चाहिँ अब नरन गरेको अरू राख्नु पर्दैन, फाल्न मिल्यो।
यहीँ बाबुको त्यो ऊ माथि राख।
यसलाई चाहिँ पूजा गर्ने ठाउँ कता छ त्यहीँ राख्नुहोस् तपाईँले। लहरा त्यही हो, पानी छुने भनेको त्यही हो, पूजा गर्ने ठाउँमा चल्नको लागि त्यहाँ राख्ने हो। यो औँठी गरिदिने।
म लैजाउँ।
ल ऊ त्यो बर्मा विष्णु महेश्वर थियो नि रेखा हाल्छ त्यहाँ, यसो मिलाउनु त, त्यो पन्साउनु त, अनि त्यो बच्चालाई चाहिँ भुक्क भुक्क यो आगोमा उराल्ने सातचोटिसम्म, नौचोटि उराल्न सक्छ, सातचोटि तपाईँको हुन्न।
मैले
तपाईँले उराले नि हुन्छ, आमाले उराले नि हुन्छ।
बाबु तैँले उचाल, मैले त सक्दिनँ।
त्यो मिलाइदिनु न त्यहाँ, अब त्यहाँ त्यो उता सारिदिनुहोस् क्या, यो घेरामा टेक्नुपर्छ उहाँले।
बाबु छोरो ल छोरोलाई अब उचाल्ने यहाँ।
अनि यो घेरालाई यसले यसो मेटिदिनु त त्यहाँ खिरखिर पारिदिनु कि त्यसलाई,
भयो।
खिरखिर पारिदिनु सबै।
कतिचोटि बाजे?
यो बच्चालाई भलिबल खेले चाहिँ गरेर त्यो ठाउँबाट छोड्नुपर्छ है।
अबुई
तपाईँले हातले समातेको
यसो
हो र
ठाउँबाट हल्का छोडेको हुनुपर्छ, धेरै छोड्नु परेन,
हातबाट यति छोडेर यसो अग्निमा
म त गा
बुझ्नुभयो?
यता हेर्नु, यसो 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 गरे हुन्छ।
त्यो हातबाट छोडिनुपर्छ।
कतिचोटि? 12 चोटि?
ल मैले हाल्न सुरु गरेँ है।
होइन,
7 चोटि हो, 7 चोटि हो, तपाईँको 9 चोटि गर्न सक्छ।
कतिचोटि? नौचोटि गर।
हो
हामीले अरू ठाउँमा 7 गराइन्छ, तपाईँको उठेर हो क्या गर्ने, यसरी बुक्क बुक्क भलिबल त खेल्नु भयो नि।
उठेर उठेर गर।
उचाल्नु न।
ओम आकृष्णेन रजसा वर्तमान हो निवेशयति मर्तम मर्तेन्छ सविता देवो यानि भुवनानि पशु।
भलिबल मुखै देखाएन नि। ओहो, कस्तो माया आउँदैछ हामीलाई, कस्तो लाग्यो होला ओहो।
सातो न ल, सातो नजाओस् भन्नको लागि सातो
9 भयो।
भयो भयो।
नजाउनु बच्चा रुन्छ के अरे, रोन है।
सातो आयो, सातो आयो।
बेसकेर गर्नु भएन, यस्तो यस्तो गर्नु।
अलि मजाले माथि माथि भुरभुर पार्ने।
माया लाग्यो,
छोराले बुद्धि खेलिन्छ कि अब यसो
माया लाग्यो।
ल गर्नुभयो। त्यहाँ दुईवटा धुप ल्याउनु त कता गयो, बाटेको हिँड्छ होला।
यस्तै दाहिने पारेर यसो गरेर
1
ओम आकृष्णेन रसा वर्तमानो निवेशयति।
नौचोटि भयो।
ल यसलाई यसो
चक्की गर्ने अब।
5 6
ल
यहाँ छुनु पऱ्यो, टाउकोमा छुनु पऱ्यो कि।
7, अझै एकचोटि
ल आउनु तपाईँ टाउकोमा, ल तपाईँ टाउकोमा पनि ल उहाँ उता ए यहीँ हुनुहुँदो
ल 9।
ल मैले छुन पऱ्यो नि त, बुढा हुन्छ।
रहेछ। ल ल
ए कपाल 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 डढ्यो।
डढेर डढे होइन, त्यत्तिकै
ओहो
आफ्नो कपडा डढेको त्यही सम्झिराख्नु भएको छ कि। ल यसलाई तपाईँ बुवा
बुढो
बाजे।
बुढा बाजे
ए बुढो बाजे, ल अरू घरको परिवार त हुनुहुन्छ भने आउनुहोस् है त।
घरको परिवार सन्तोषी हिरा
आउनु हजुर, आउनु
सबै निनी परिवार सबै हो नि। ल
परिवार भन्नाले
सबै सुन्नु म केही
चोखाउनु पर्यो के,
अँ
ए
चोखाउनु।
भयो। बाबु लैजाउँ,
बाबुलाई काम छ त्यहाँ, घामदेखि ठाउँ गोबरको एक डल्ला राख्नु त, कता गयो गोबर
ए हिरा
यहाँ छ
को हुनुहुन्छ?
ल आउनु आउनु आउनु।
आउनु हजुर, यहाँ चोख्नु।
ल ल ल आउनु त, मेरो अगाडि आउनुहोस्। ओ म यजमान आयुकर्ता क्षमकर्ता तुष्टिकर्ता सृष्टिकर्ता सदैव वरदो भव।
ऊ हिरा
ल आउनु,
नानी नानी पनि हुन् नि, ऊ चोखिनु पर्ने।
ल हो स्याबास। ल अब गोबर त्यहाँ राख्नु त एक ठाउँमा, घामदेखि ठाउँमा,
छेउमा राखौँ, छेउमा।
यसलाई फापो क्या यिनीहरूलाई फापो यसलाई
घामदेखि ठाउँमा।
मलाई
ल जानु तपाईँ।
भयो भयो
पठाइदियो।
चार
चुसाइदिनु न अर्को ऊ बनाएर त्यो फर्मुला बनाएर चुसाइदिनु त।
भयो भयो पर्दैन।
ल आमालाई दिनु त्यो बच्चालाई लिएर।
बच्चा आमालाई दियो अरे।
फर्मुला बनाएर चुसाइदिनु कि साथीहरूलाई
मैले न
ल लिनु यो तपाईँ,
अब त्यहाँ
फर्मुला बनाएर चुसाइदिनु कि यसलाई भोलाइसक्यो
आमाले
तपाईँले यसलाई लिनु होइन, त्यहाँ गोबर राख्नुभयो, कता राख्नुभयो खै?
अँ
ल हो त्यहाँ एउटा सिक्का राख्नुहोस् कि,
ल्याउनु
सिक्का। अब सुनको सिक्का त्यही हो, घोरेर राख्नु है।
आमाले
हुन्छ गोबरमाथि। ल जानु उतै दुई तिनजना जानु त, म यहाँबाट भनिदिन्छु। ओम आकृष्णेन रजसा वर्तमान हो निवेशयति मर्तम मर्तेन्छ सविता देवयानी भन।
ल आऊ।
दाहिने खुट्टो टेकाउनु बुढी मलाई, दाहिने गोडाको बुढी मलाई, बच्चाको
बाबुको यता ए
ए बच्चाको रे।
मेरो हात फोहोर छ, निकाल।
छेउमा नजाउन, उता जाउन।
उतैतिर देखाएर दाहिने खुट्टाको बुढी मलाई टेकाउनु, त्यो कपडा उतै
मैले सम्हाल्छु नि।
त्यहाँबाट निकालिदिनु त, घाइते खुट्टाले टेकाउनु त्यहाँ
दाहिने खुट्टा नै लेफ्ट राइट होइन
यो यो यो
दाहिने गोडाको बुढी औँला टेकाउनु। तपाईँले त्यो अर्घ सूर्यनारायण खसाल्ने,
खै त बित्ता यतातिर यतातिर फर्केर बाबुको खुट्टाबाट
दाहिने खुट्टामा खसाल्ने है, मैले भन्न सुरु गरेँ।
पर्खनु नभन्नु।
ए सरी
त्यो बिचमा
एकातिर
यस्तो एउटातिर मेरो हात फोहोर छ भनेर ल
खुट्टा हरायो फेरि।
छोइदिउँ
देऊ सानो तिमी बन्द गरिदिनु
वर्तमान हो
खै खै
यो मलाई
मर्तन मर्तेन्छ भुवना भुवनानी पश्चिम।
छौ न।
तैँले हिरा आन्टीलाई, तिमीले हिरा आन्टीलाई
उचाल्न पाइन्न क्या, तल टेकाउने हो, भुइँमा टेकाउनुहोस्।
तल त्यो पैसामा टेकाउने
मैले यो गरेर माथि
दाहिने गोडाको बुढी औँला टेकाउनु त पहिला। ल खसालिदिनु तपाईँले सूर्यनारायणलाई लिएर धारो खसाल्ने क्या, धारो त्यो दुनाबाट खुट्टामा पर्ने गरेर खुट्टामा।
यस्तो खुट्टामा
गाह्रो छ गाह्रो छ।
ए भयो भयो।
बच्चालाई यसो देखाइदिने घामतिर, फुल अक्षताले पूजा गरिदिने। यहाँ अक्षता, रातो फुल रातो अक्षता, त्यो रातो फुल र रातो अक्षता लगाइदिनु, त्यही गोबरमाथि पूजा गर्नु।
उता घामतिर
ओम श्री
भयो।
ल पूजा गरिदिएँ गोबरमा।
सर्वलोकम मनिषाण देवेभ्यो नमः, लक्ष्मीपाल देवेभ्यो नमः।
ए नानी अलि उता जाऊ न त्यहाँ।
ल यही सूर्यलाई सम्झेर पूजा गरिदिने।
अँ फेरि उता यसरी उता यो यसले त
ब्रह्मस्वरूप श्री सूर्य नारायणाय नमः। ओम द्यौ शान्ति अन्तरिक्ष ल आउनु तपाईँ यतै। ओम द्यौ शान्ति अन्तरिक्ष शान्ति पृथ्वी शान्ति।
एकचोटि फुलफाल
ल
यसलाई यता बाटोमा राख्नुहोस् है, बाटोमा उता बस्नु। ल आउनु त, आउनु तपाईँले यता आउनु, तपाईँले तिनजना आउनु,
ल्याउनु म राख्नु।
यता आउनु, लिएर आउनु रे।
बच्चा र आमा आउनु त पहिला।
ल बच्चा
ल ओम देव शान्ति अन्तरिक्ष शान्ति पृथ्वी शान्ति राप शान्ति पऱ्यो नि त।
ल कामसिङ खाँदैन
पऱ्यो होला नि सर।
पऱ्यो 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 भयो बाबु भयो।
ल पऱ्यो भने भयो त। ल अब भयो।
ल
अब लाने कुरा उहाँलाई होइन भनिसकेँ है मैले, चार दिशा लाने कुरा।
बेलुका हो।
आज वृश्चिकमा छन् चन्द्रमा, उत्तरपट्टि सुरुमा लैजानु होला, उत्तरपछि उत्तरलाई दाहिने हुने गरेर लैजानु होला, अनि पूर्व पश्चिम उत्तर दक्षिण चार दिशा डुलाउनु है।
हजुर।
ल यो भलाको दाउरा त्यो बिचमा हालिदिनु त।
अँ दुध खुवाउनु।
अब यो अहिले भरे यो तातो गइसकेपछि नि तपाईँको एउटा काम बाँकी छ, सुन्नुभयो?
यता हेर।
यो अहिले उहाँले सरले उठाउनुहुन्छ माथि माथिको एउटा केही ल्याएर, अनि फेरि अहिले बड्केलाहरूलाई खुट्टा पोल्न यो यता बालुवामाथि तातो लिने, भरे पछि आफूलाई खुट्टा पोल्ने रोग लाग्दैन, पछि यो उमेर हुँदै गएपछि खुट्टा झमझमाउने पोल्ने हुन्छ। यो तातो लिने सहन सक्ने, फेरि त्यो पोल्ने गरेर होइन कि ठिक्क आफ्नो
सेक्ने
केही समयपछि उठाएपछि।
के किन मिल्यो बाजे?
ल अब त्यो दियो लएर तपाईँले राख्नु, त्यो केरा निकालेर त्यहीँ राख्ने, दियो आमालाई दिनु, टपरी मात्र उचालेर। अँ त्यो पुरै हो, त्यो टपरी सहित, टपरी सहित दिनु आमालाई। हो ल भयो, मिलाएर लैजानु त्यो निम्ला फेरि। ल सर पूजा ठाउँ राख्नु सिद्धि।
बाजे आज तपाईँको हातले लगाइने होला नि यो बान्दिनु तपाईँको हातबाट होइन र आज?
हजुर त्यो बाँधिदिने मैले हो, उहाँलाई दिएँ बाँधिदिनुहोस् भनेर।
अनि कालो टिका पनि लगाइनु पऱ्यो।
ल अब बच्चालाई लिएर आउनुहुन्छ, उहाँलाई लाभै छैन, मलाई नि उहाँले लाउन बाँकी नै छ, कामै बाँकी हुँदैछ क्या यहाँ बल्ल त उठाउँछ। आउनु सबै यतै
जान्छ कि तल्लो पुगिन्छ नि जान्न।
ओहो 24 पर्सेन्ट
लिएर आउँछ ल, मै श्लोक खोल्नु जुन कामनाले कर्म गर्नु आशित सन्तोष ओम श्री चतेर सुइतपत्न्या बहुरात्रे भास्वे नक्षत्राणी रूपमस्नो व्यातम ईशान निशाण मैशाण सर्वलोक मैशाण आशित सन्तोष।
अहिले एकछिन
ओम अतसे कुसुम पमय कान्ति यमुना कुलकदम्ब मूलवर्ती नौ बबद्ध विलासशाली वनमाली वितनोतु मङ्गलम आशित सन्तु सर्वदा सर्वारिष्ट सूर्यादि नवग्रह शान्तिर्भवतु। ल यहीँ लगाउनु मलाई नि, कालो परेन त्यही रातो मात्र। ओम नमो ब्राह्मण देवाय गो ब्राह्मण हिताय जगत हिताय कृष्णाय गोविन्दाय नमो नमः। ल ल्याउनु दाहिने हात।
प्रसाद।
ओम एन बद्धबली राजा दान इन्द्र महाबल नित्यं प्रतिवदनामि रक्षेमा चलमा चल सूर्यादि नवग्रह ठाउँमा गएर शुभ फल दिउन्। ल दक्षिणा दिनु।
दक्षिणा दिने होइन बाजे?
ल अब आमाहरू आउनु, आमाहरू बाहरू सबैजना
दक्षिणा नि खिचिदिनु भयो जुम गरेर।
कता के छ फुलसँग दिनु पऱ्यो होइन बाजे?
तपाईँले राखेको एउटा राखेर दिने हो।
भ्लग पोस्ट गर्नुभन्दा अगाडि बाजेको पर्मिसन लिनु पऱ्यो फेरि। गर्न पाइन्छ पाइन्न पोस्ट?
हजुर ल यहाँ राख्नुहोस्।
फेरि मेरो फोटो किन आयो भन्दै।
ल श्याम प्रणमस्तु। ल आउनु अब तपाईँ आउनु। म अतसी कुसुम बुवालाई बोलाउनु।
पहिला बुवा आउनुहुन्छ।
आउनु।
यहाँ टिको लाउनु आउनु।
आउनु आउनु।
ऊ साधनालाई पनि टिका लगाइदिइहाल्नु सरोज।
लगाइदिइसक्नु भयो।
बाबुलाई भयो, आमालाई भयो। अब चाली भनमाली वितनोतु मङ्गलम्ब सर्वारिष्ट
ठ्याक्कै
ए यही रहेछ।
शान्तिर्भवतु सूर्यादि नवरहरू शान्तिर्भवतु आशित सन्तु सर्वदा श्री कृष्ण नमस्तु।
तिम्रो धेरै नचल है, चुप्प लागेर बस त्यहाँ।
ल ओम अतसी कुसुम पमय कान्ति यमुना कुलकदम्ब। ल आउनु अब तपाईँ। ओम अतसी कुसुम पमय
टुप्पो
अहिले
एकछिन एकछिन
कान्ति यमुना
यहाँ होइन भनेपछि
ए
कुलकदम्ब मूलवर्ती नवबद्ध विलासशाली वनमाली वितनोतु मङ्गलम्ब सर्वारिष्ट शान्तिर सूर्यादि नवग्रह शान्तिर्भवतु आशित सन्तु सर्वदा आशित सन्तु सर्वदा।
बस आऊ। ए कान्छा त उसलाई लाउनु
लिनुहोस्। ल अब बच्चीहरूलाई तपाईँले लगाइदिने हो, छोरीहरूलाई के अब दिदी।
छोरीले त लाउनु।
खै त दुईजना मात्र भयो त।
कन्या
खै
छिटो छिटो
अलि तल हात तल गर, अलि
बर्बाद।
हात तल गर अलि। तिमीलाई किन खान लाग्छ यिनले?
एकपटक लगाइदिन्छ क्या।
ल तिनचोटि लगाइदिन्छु ल।
पख पख एकछिन त्यो सुन्तला
समात ल
भुन्जिया खुट्टा
ल खुट्टा ल्याऊ।
यस्तै उसलाई समातेर
ल स्कुल जाने रे।
ल अलि फर्स्ट हुनु है तिमी चाहिँ।
ए नयाँ नि रे।
आज बिदा हो तिम्रो।
जान्न हिजो यही सुत्छु भनेर कस्तो दिन्छ।
यिनलाई त यति दिउँ क्या हो?
आज न्वारान।
यतिले हुन्छ होला यिनलाई? हुन्छ यतिले के हुन्न? दिन्न क्या यिनलाई त मैले त पैसा।
उसले हेरेको पैसा फेरि यति बल्ल खुट्टा
ल कहिले तिमीलाई नि यस्तो हो क्या।
कति धेरै पैसा छ।
ल
अब निम्ला लगाइदिनु।
ल तपाईँको पालो अब यो एउटा लाउनुहोस्, तपाईँले खिचिदिनु अब यो।
ऊ हिराले खिच्दियो।
मेरो त बल्ल फोटो आयो होला है।
उसले त पैसा राख्ने पैसा
क्यामराम्यानको फोटो पछि आउँछ के दिदी?
ल क्यामराम्यान बल्ल फोटो आउँदैछ यो यहाँबाट के अरे
बल्ल फोटो आयो। क्यामराम्यान म हो है।
पहिला
डेनमार्कबाट आएर टिका मैले टिका लाउनु लेखेको रहेछ आज।
अँ
तेरो त बिहामा पनि आउनु लेखाएको छ। कोरोना भइ भइ आइयो,
ए अँ नि, तपाईँले जे गर्दा नि
कोरोना भइयो।
कोरोना भइयो सिकिस्त।
बौद्धै आउनुहुन्छ।
यो म समाउँछु, तैँले दुइटा हातले यसो गरेर लाउनुपर्छ क्या, यति यति टुपुक्क पारेर त फुल नलाइ माथि जान्नुपर्छ।
कहाँ केमा तल कि माथि?
अब
अब त बुढो भइस।
बा बा
बापो हो त।
अनिल बा हुनुभयो अहिले त दिहाडी।
पर्छ।
ल, हाम्रो टिका लाउने कार्यक्रम सुरु भयो। छोरो सुतेको सुतै छ। अन्जु मम्मीले टिका लगाइदिन आउनुभयो।
मेरो सानो
उता पछि तल राख्दै पैसा यहाँ।
ल लौ पुन्टुरीलाई ल।
जम्मा जम्मा 500 रुपियाँ रहेछ त बाबु, तँलाई हेर त, जम्मा 500 रुपियाँ दियो अन्जु मम्मीले। मलाई त यसरी ल।
यहाँ बाबुमाथि पर्छ।
पर्दैन।
अघिदेखिको म हो भ्लगर, अनि क्रेडिट मलाई मेरो नाम लेख्नु पर्यो।
सुन यता फर्कियो कि?
ए भगवान्, हेरिराखेको छु।
त्यो कान्छा, त्यो बाबुको त्यो टाउको राख्दैन।
ल, यहीँ राखेको यसलाई पनि।
छोराको पैसा।
छोराको पैसा हो ल।
बाटो मिसाएर फेरि धेरै राम्रो लाग्नु खोज्यो। बाबु त छुट्टै राखिदिने।
सबै छोरालाई।
बाबुलाई कालो लगाइदिनु। म त टिका लाउनु हुन्न र छोइ।
तिमी लाउनु।
सुनचाँदी दियो ठ्याक्कै हुन्थ्यो कि।
त्यही पनि गरमलाई के पिर मान्छे बाबु बल्ल त जन्मिन्छ नि।
6 महिना आँटी दिने हो कि? एक दुई तोला हालिदिनुपर्छ, एक दुई तोला।
ल ल।
खुट्टा होला नि त।
यही हो, भइहाल्यो, मिलिगयो कुरो।
ल, अब सगुन खाएको तिमीहरूले।
बाबुलाई ए।
यसलाई समाउँ म।
पर्दैन।
घाँटी गल्ला आउला फेरि।
होइन, उसले हिराले दिन्थ्यो, लगाइदिन्छ, ल लगाइदिन्छ। यो
म त्यतिकै दिन्थेँ पहिला।
अँ, दिनु सकाउनु न, काम सकाइदियो।
फुल राखेर पहिला पहिला बाबुलाई देऊ।
त्यहाँ राखिदिनु हुन्छ नि, यहाँ त उता स्ट्यान्ड राखेर।
फुल राखेर।
अन्त
सघाउ दिनुपर्छ जस्तो।
यो क्या यो
भएन है। ल भयो भयो।
यो धेरै उता आएको, अहिले त भएन।
त्यहाँ एन्टी लाइट दिन्छ क्या त।
ल ल बाबु, ल।
चार्जै छैन।
हँ? बाबुलाई ल।
फुल देऊ न।
धन्यवाद।
हुन्छ, देऊ फुल देऊ बाबा।
फेरि बाबुलाई कालो टिका लगाइदिनु।
हजुर, मेरो यहाँ पोखरा के अरे सफा मार्ग।
सफा मार्ग के भन्छ?
ओइ, यो कुन नानी, बाहिरको एरियामा।
फुलबारी, फुलबारी।
फुलबारी, फुलबारी।
बाबुलाई यस्तो गिफ्ट।
धेरै त अब हुँदैन, यसो पनि यहाँबाट फ्लाइटमा जाने हो, यहाँ त 20-25 ए कतिखेर भनेपछि तपाईँ आउनु न, म घरमै हुन्छु आज। ल, फोन गर्नु है।
होइन हौ, मेरो पैसा धेरै हुन्छ कि क्या हौ?
दाम सगारी लाएर आउनु पर्ला त्यो बेला।
यहाँ मलाई बुझाइसकेको छु साधना।
तिम्रो पनि यहाँ राखौँ।
भयो। बाबु धनी हुन्छ, बाबु धनी हुन्छ। यो ऊ हाल्दैन नि। ऊ सगुन छ त दि.
पानी
खान्छु। नुमीले लगाइदिएको हजुरआमा, हजुरआमाले लगाइदिएको।
सगुन त कान्छालाई दिनु नि, बाबुलाई त यसो फुल राखिदिन्छ क्या, फुल ऊ फुलसित त राखिदिनु भइहाल्यो।
छोरालाई चाँडो भयो कि। स्पेसल डेनमार्कबाट आएको गिफ्ट हो बाबु तिमीलाई।
छुटेर हो।
मिक्स हो, मिक्स।
सानो पनि हुने छुटेछ तिम्रो।
ल बर्बाद भयो बाबु, ल म समाइदिएँ ल बाबुलाई। डेनमार्क से आया हुआ गिफ्ट।
त्यति सानो पनि छ यो त।
टिका त लगाइएन नि त। केटालाई त कालो मात्रै। कालो मात्रै लगाइदियो बाबुलाई।
लगाइसकेँ।
बाबुलाई।
लगाइसकेँ।
अनिललाई।
ल, अझै स्वस्थ दीर्घायु चिरञ्जीवी हुनु।
अब बाबुले डेनमार्कको अमेरिकाको गिफ्ट लाउँछ बिस्तारै, चाँडै चाँडै अमेरिकाको गिफ्ट आइफोन पाउँछ बाबुले चाँडै। अब अमेरिकाको 18 19 Pro Max,
फोनबाट चाहिँ टाढा राख है त्यसलाई बाबुलाई। अहिले भन्दैछु दाइ आमासँग दाइ मात्र हो।
19 Pro Max चलाउँछ छोरोले अब चाँडै।
मलाई नि मलाई पर्दैन, पर्दैन।
उयो यो सगुन दिनु क्या कान्छालाई र
मलाई किन पर्दैन?
हजुर हजुर,
पर्दैन क्या मलाई त।
त्यसो छोडिदिनुहोस्, सानो लिएर आउनु न, सानो लिएर आउनु न।
ओहो, कहाँको पर्दैन।
त्यसै पोकै ल्याएर ल्याउनुहोस्, पोकै पोकावाला कि पोकावाला के खै यहीँ छ?
लिएर आइसक्नु भएको छ त, कसले हो लिएर आइसक्नु अँ भर्खरै एकजना लिएर जानुभयो त, भर्खर लानुभयो त।
ए भयो, यहीँ छ अरे। ल भयो भयो, ल ल ल, आउँछु आउँछु।
अब बाबुलाई दिएन त दिदीलाई।
होइन यहाँ त सगुन होला नि त, मलाई नि हो।
अहिले सराप नखानु
दिए त अब भयो।
थोरै खानु भयो बाबु।
भन्दै खाने भन्दैन, खा भन्दैन।
सागुन दियो त नि,
ल।
सागुन दियो नि त। अब चाहिँ
मम्मी कति अलमल भएको रहेछ नि, मैले दाइले मैले टिका लाउँछु त।
दाइलाई टिका लगाइदियो, दाइलाई पहिला टिका देऊ न त, आफू लाउनु।
आफै लाउनु।
हस्,
होइन, दाइले टिका लगाउनु भइहाल्छ।
होइन,
लगाइदिएर लगाइदिनु,
भाइतिर लाइन चाहिँ के हुन्छ
भाइ टिका आफू लाइन्छ त।
अलिकति छोरो अगाडि भयो भयो, एकछिन एकछिन एकछिन, ल भयो।
लगाइदिए हुन्छ, लाउ। अब तिमीले उ गरे नि हुन्छ क्या।
के भयो? भयो, सकिहाल्यो।
है बाबु
त्यसरी गर्नु रहेछ।
अनि रातभरि उठ्नु।
ल, कार्यक्रम समाप्तिको हुँदैछ, अब समाप्तितिर जाँदैछ।
खायो भने चाहिँ अब
खाए हुन्छ, सप्प दाने हुन्छ।
खायो हुन्छ।
फेरि हुन्छ।
अहिले परिआएपछि पहिला पनि टिका लगाइदिन्छ।
लाउन्न रे टिकै।
ए अन्त पैसा दिने जुठो परेछ।
को त
अघि माथि
खै त्यसो भन्थ्यो अरे।
अघि नै होइन।
भयो होइन?
मलाई त चाहिन्थेन नि त।
मेरो मान्छे
के हो, सगुन हुँदैछ कि क्या हो?
अब यहाँ भ्लगर बनियो के अरे, के गर्नु?
लिम्बू मात्रै बाँकी छ यसमा,
ए मलाई पनि ल।
स्वागत छ है, यति टाढोबाट आउनुभयो, भेट्न पाइयो है,
हस्, धन्यवाद।
खुसी लाग्यो।
खुसी लागेपछि त नि।
मलाई नि खुसी लाग्यो।
आउनु यता।
ए तिम्रो सम्झनी बाबु झन् त्यो सम्झनी।
ब्याट्री।
के भयो?
साइडमा।
हुन्छ।
बार्सिसक्यो मुखी छ अब
आयो
जानुपर्छ।
ल, हाम्रो छोराको न्वारानको भेराइटीहरू पनि छ, सलादहरू पनि खाइदिनु है छेउमा यता। अब यहाँ टोलीको आगमन भयो गाउँबाट। हाम्रो टोली पनि आइपुग्यो है अब।
ल ल, यिनीहरू हेर्न फेरि यहाँ अनिलको भ्लग बनाइदिनु पऱ्यो नि। यहाँ भ्लग बनाउने जिम्मा मेरो बनाएको छ आज। न्वारन।
नाम के राखेछन्, के राखे नाम?
ए के हो, अभियान रे, अभियान अभियान रे।
न्वारानको उपलक्ष्यमा
खिचेँ है मैले। थप्नु न त भइहाल्छ नि।
ल के अरे बाबु यता बाबु नि अब
मान्छेले नै हेर्छ।
राम्रो भेजा देखाइदिनु पऱ्यो नि, फेरि यिनलाई हेर्नु परेको छ। ल यो हो। ल ल ल विज्ञानको विज्ञान
आशीर्वाद पनि धेरै पढ्नु भनेर।
कति छिटो टिका लगाइदियो कि
श्रेष्ठ विज्ञान साइन्स कहाँ जाने रे विज्ञान?
बाबु विज्ञान हो,
अब अमेरिका।
अमेरिका त्यहाँ गएर साइन्टिस्ट हुनु पऱ्यो नि त।
अमेरिका।
अब
साइन्टिस्ट चाहिँ नहुनु, साइन्टिस्ट हुन्छ है। ल समात, दुइटा हातले समात।
समाउनुहोस् दुइटा हातले, दुइटा हातले बाबु, दुइटा।
ल ल ल भयो भयो, जाउँ जाउँ।
अनि
ल छोरोलाई अब कता रे?
भयो। पहिला उत्तर काशी लाने, होइन मुक्तिनाथ, ए मुक्तिनाथ उत्तरतिर।
काशी लाने बाबुलाई, छोरालाई मुक्तिनाथ। ल हाम्रो बेटुलाई मुक्तिनाथ लानु लाग्यो घुमाउनुलाई
खै लट्ठी लट्ठी
यो खै यो पनि बोक्नु न त, तल पनि नबोक्नु तल।
यो खर्च नउठ्ने यो होइन, हुन्न,
तपाईँले नै बोक्ने हो यो खर्च, मैले बोक्दै हुन्न? हुन्न।
घुमाउँदैछ फेरि।
लट्ठी पनि भित्र पऱ्यो।
लट्ठी हजुरआमालाई यो
ल ल ल ल
ढोका खोल्दै नानी तिमीले ढोका खोल्दै।
आपत बुढेसकालमा यो आपत
छोरोलाई टाउको त बाङ्गे छैन नि,
होइन, धेरै चप्पल हुन्छ कि
पर्यो।
टाउको बाङ्गे छ। छोरोलाई मुक्तिनाथ लानु लाग्यो अब, काशी मुक्तिनाथ कता कता हो,
गया।
पहिला मुक्तिनाथ जान्छ, त्यहाँबाट फेरि दक्षिण जान्छ, फेरि पूर्व बाटोमा जान्छ।
ल है म त गएँ।
यहीँ हो।
मुक्तिनाथ है, मुक्तिनाथ
उता पूर्व पूर्व जाने, पूर्व
उतै हो। 10 पाइला भनेको
बिस्तारै बिस्तारै जाऊ, थकाइ लाग्ला फेरि।
10 पाइला भइसक्यो अब।
त्यसपछि दायाँ पार्दै आउने, दायाँ पार्दै, दायाँ पार्दै, दायाँ पार्दै पूर्व भन्यो होइन,
अब यता उता काशी, अब वहाँ जाने होला नि।
पहिला उत्तर अनि दायाँ पार्दै पूर्व।
काशी, काशी गया, काशी गया, ल काशी गया।
मम्मी पनि हेर्न आउनुभएको छ ऊ।
हेर्न आउनुभएको छ।
त्यो होइन फेरि मुखमा बस।
अनि म
अब काठमाडौँ जान्छु, पूर्व पशुपति।
काशी जानु पऱ्यो नि पूर्व। पशुपतिनाथ दर्शन गर्नु।
अब
अब थाक्यो नि फेरि म,
थाकियो
खाजा खाने हो कि?
अब थाकियो अब घर।
अब खाजा खाने हामी बाटोमा बसेर।
तेल पहिला तेल लगाइदिनुपर्छ।
बाबुलाई तेल लगाइदिने, बाबुको खुट्टा दुख्यो तेल लगाइदिने।
खुट्टा दुख्यो नि त बाबुको, यस्तो हिँडेर। ढोका खोलिदिनु पर्छ परि।
अब ढोका खोलिदिनुहोस् हामी
सुते ल मजाले, यात्रा सकाएर आइसक्यो ल।
यात्रा सकायो।
यात्रा सकियो हाम्रो। अब यहाँ
यात्रा यात्रा सिद्धि
मम्मी पनि हेर्न आउनुभएको?
हो, हाम्रो यात्रा सिद्धि हो।
ल बस, खाजा राखौँ।
चिसो हुँदैछ।
चिसो भयो। बनाइहाल्नु।
ल
पहिला तेल लगाइदिनु भयो।
होइन, यो खाजा फुस्काउँछु र।
अब घुमेर आएर यसले खाजा खान्छ।
घुमेर आइसक्यो।
आइसक्यो है। काशी गया, कहाँ कहाँ गयो। अब टाउको बाङ्गो बनाइ थोरै बाङ्गो भयो, त्यसै बाङ्गै सुत्छ यो जहिले पनि, बाङ्गै सुत्ने मानिस
काठमाडौँ, पशुपतिनाथ, पशुपतिनाथ।
टिका बनाइदिनु।
यसको।
मुख बाङ्गो हुन्छ, बाङ्गो हुन्छ फेरि।
तर अस्ति
अँ, मेरो बाङ्गो छ नि, बाङ्गो छ।
यसको बाङ्गो नाक बाङ्गो हो तेरो।
छोरी बिसेनी आएछ, अब छोरी सेनी हाल्ने छोरी
मुख पनि बाङ्गो छ कि एउटा साइडले मात्रै चबाएर एउटा साइडमा सुतेर।
ए ल अब बनाइदिनु पर्ला। ल अब बाबुलाई
छोरी बिसेनी आएछ।
फलफुल पनि खाने।
सबै खाने। ल ल है राखिदिए।
खाजा है यो।
यो खाजा हाम्रो।
यसो जुम गरौँ खाजालाई।
तेल लाउने पहिला खाने।
अब तेल लाम, खुट्टा दुखेछ अलिअलि।
खुट्टा दुखेछ नि बाबुको, अलिअलि यसो छोएर अलिअलि छोयो मात्रै। ल भयो, ल खुट्टा दुखेछ, तेल सेल लाएर
खुट्टा दुखेको रे,
यसो पैतालामा यसो घिसी घिसी
ए मेरो सानोलाई काशी गया गएर सुतिने।
थाकिन् कि ऊ थाकेर सुतिन्।
ए ए
खुट्टा झमझमा छ।
सन्चो नहोला फेरि, त्यसो नबनाऊ धेरै।
ए
सन्चो भइसक्यो बाबुलाई अब थाकेर नि।
ए
थाकेर थकाइ लागेछ नि त, लुछो हुँदैन हो।
थकाइ लागेको नि, थकाइ लागेको।
ल भयो भयो।
ल अब खाजा त यति खानुपर्छ सबैले, मम्मीले नि खाने।
पेपर छैन, पेपर
म
मम्मी ल बस्नु त्यता। मम्मी
ल बस्नुहोस् त।
ल बस, अब खाजा खानुपर्छ।
मम्मी ल छोरो घुमेर आयो।
खाजा त साह्रो चुकेपछि नि दाँत दुख्दैन अरे कि।
के हो है फर्मालिटी।
के के छ के के छ,
खान्छु ए आँखामा।
काशी गयो
निदाइरहेछ।
खाजा
ल खाजा सबैले खायो खाजा। अब बाबुको भोक लाएर
पहिला नि खाने
यहाँ साथीले नि खाने।
ल
म त बढिया हो।
ए भरे
त्यसले खान्न नि, यसले त कहाँ खान्छ अहिले।
ल हामी खाइदियो है।
उता अब तेल राखेर मस्त सुत्या।
मम्मी खानु त
नदिनु त।
ल अनि अहिले फलफुल अहिले खाने।
अहिले हिरा आएर खानुहुन्छ हिरा अहिले आएर।
ल खाइयो।
यसरी खाजा खाएर बुढीहरूले त ऊ रक्सीत रक्सी खान्थे।
पहिलाको बुढीले खान्थ्यो, अहिले खाँदैन।
अँ होइन खान्न। त्यसरी खाजा डुलाउनु चामलको पिठाको बनाउँथे नि पहिला।